एभ्रिवन, आज म तपाईहरुलाई टाइम सिरिज एनालाइसिसको अटो कोरिलेसन भनेको के हो र यसमा हाम्रो स्टेपहरू के के हुन्छन्, कुन मेथडबाट गर्छौँ र के छ त यसको न्युमेरिकल पनि लास्टमा के गर्नेछु त म गर्ने छु। सुरु गरौँ। अटो कोरिलेसन भनेको के हो त? अटो कोरिलेसन भनेको के हो भन्दाखेरि हाम्रो जस्तै के हुन्छ त, हाम्रो एजुम्सनमा के छ त, हाम्रो टाइम सिरिजको एजुम्सनमा हाम्रो के छ त, on the basis of assumption regression model is के छ त, इन्डिपेन्डेन्स अफ इरर भनेको छ। जुन हाम्रो यो मोडल हुन्छ, मोडलमा यो इरर टर्म चाहिँ के हुन्छ त, इन्डिपेन्डेन्ट हुन्छ भनेर हामीले एजुम गरेको हुन्छौँ। तर यो एजुम गरेको सधैँ के नहुन सक्छ त, यो इन्डिपेन्डेन्ट नहुन सक्छ। यदि यो इन्डिपेन्डेन्ट नभएर योसित डिपेन्डेन्ट अथवा योसित कोरिलेट भएर आयो भने के हुन्छ त, हाम्रो अटो कोरिलेसन फर्म हुन्छ है। हामीले जुन कुरा प्रिडिक्ट गर्न खोजेको त्यो कुरा टाइम सिरिज अनुसार प्रिडिक्ट नहुन सक्छ, त्यही कुरा हामीले यहाँ लेखेका छौँ। त्यस्तो भयो भने अटो कोरिलेसन फर्म हुन्छ। यहाँ के भनेको छ त, this assumption is often violated when the data are correlated over sequential period of time because a residual at any point of in time may tend to be similar to residual at adjacent point in time. Such as a pattern in the residual is called के भन्यो त, अटो कोरिलेसन। यो रेजिडुअलको प्याटर्न एउटा प्याटर्नमा के भयो त, यो हाम्रो डिपेन्डेन्ट भेरिएबलसित कोरिलेट भएर एउटा प्याटर्नमा के भयो त आइराख्यो भने के हुन्छ त, त्यसबाट हामीले कोरिलेसन छ भन्ने फाइन्ड आउट गर्छौँ। र त्यसको लागि हाम्रो अटो कोरिलेसन छ कि छैन हामी टेस्ट गर्नको लागि के गर्छौँ त, हामी अहिले डार्बिन वाट्सन टेस्ट युज गर्छौँ। यसका लागि अरू रन टेस्टहरू पनि छ, अरू पनि छ, तर हामीले अहिले के गर्छौँ त, डार्बिन वाट्सन यो मोस्ट पपुलर टेस्ट भएकोले के गर्छौँ अहिले हामी यो टेस्ट गर्छौँ। यसको पहिलो स्टेपमा हामी के गर्छौँ त, हाइपोथेसिस सेट गर्छौँ है साथीहरू। के गर्छौँ त, हाइपोथेसिस। हाइपोथेसिसमा के भयो त, पहिला नल हाइपोथेसिस सेट गर्नु पर्यो। नल हाइपोथेसिसमा यो के छ त, 9 जस्तो जस्तो छ, यसलाई के भनिन्छ त, हामीले रो भनिन्छ है। पी जस्तो देखिरहेको हुन्छ, तर के हुन्छ त यो वास्तवमा यो नेपालीको 9 जस्तै जस्तै हुन्छ है, अथवा 1 पनि हुन्छ, त्यस्तै त्यस्तै खालको हुन्छ। के भयो त यो रो इक्वल टु 0, यसको के भयो त, there is no auto correlation. Rho equal to 0 भयो भने के हुन्छ, there is no auto correlation among the error term भनेर गरियो। त्यसपछि अल्टरनेटिभ हाइपोथेसिसमा के गर्यो, त्यसैको एगेन्स्टमा हामी हाइपोथेसिस सेट गर्न जानिसकेका छौँ। यो इक्वल टु भएन भने के हुन्छ त, there is auto correlation हुन्छ भन्ने भयो। यदि लेसर इक्वल टु छ भने पोजिटिभ हुन्छ र ग्रेटर इक्वल टु छ भने नेगेटिभ अटो कोरिलेसन हुन्छ भनेर के गर्यौँ हामीले हाइपोथेसिस सेट गऱ्यौँ। त्यस्तै यसको लागि टेस्ट अफ स्ट्याटिस्टिक्स, अब डार्बिन वाट्सनकोले बनाएको test of statistics small d equal to के छ त, summation t equal to 2 is टूको power के छ त, n, 2 to the power n छ र t et minus et minus वानको होल स्क्वायर अपन के छ त, t equal to 1 to n sum के भयो त, इटीको होल स्क्वायर। यो के भयो त, टेस्ट अफ स्ट्याटिस्टिक्स भयो। यो क्यालकुलेट गरेर हामी के गर्छौँ त, यसको टेस्ट गर्ने गर्दछौँ। यसमा लेभल अफ सिग्निफिकेन्स यदि हामीलाई दिएको छैन भने हामीले जहिले पनि के गर्छौँ, 5% राख्ने गर्छौँ। यदि दिएको छ भने जति दिएको छ त्यही अनुसार हामी के गर्छौँ, लेभल अफ सिग्निफिकेन्स राख्छौँ। यसको डिग्री अफ फ्रिडम के हुन्छ त, एन माइनस के हुन्छ। एन के भनेको के हो त, नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल। यदि दिएको छ भने के गर्ने, जतिवटा इन्डिपेन्डेन्ट भेरिएबल दिएको छ त्यतिवटा राख्ने, यदि दिएको छैन भने एउटा मात्र हुन्छ भनेर बुझेर के राख्ने त, 1 राख्ने। यसरी हामीले के गर्न सकियो त, लेभल अफ सिग्निफिकेन्स पनि गर्न सकियो, त्यसपछि डिग्री अफ फ्रिडम पनि गर्न सकियो। अर्को के छ त, critical value from Durbin Watson table भन्ने छ। यो टेबलबाट हामीले के गर्छौँ त, डिएल र डियुको भ्यालु फाइन्ड आउट गर्छौँ। यो कसरी गर्छौँ हामी के गर्छौँ, पछि न्युमेरिकल गर्दा हेर्छौँ। अब डिएल भनेको के हो त, लोवर भ्यालु हो भने डियु भनेको अप्पर भ्यालु है। अब यही कुरालाई लिएर हामी के गर्छौँ त, डिसिजन लेख्छौँ। डिसिजन लेख्दा यो तिनवटा क्राइटेरिया हुन्छ, तर यसबाट भन्दा हामीले यो चाहिँ डिसिजन लेख्ने प्याटर्न भयो, तर योभन्दा हामी के गर्छौँ त, ग्राफबाट गर्छौँ। एउटा नोट के छ त, it is the value lies between 0 to 4। जहिले पनि डार्बिन वाट्सन के भयो त, डार्बिन वाट्सन टेस्टको भ्यालु चाहिँ जहिले पनि के हुन्छ त, 0 देखि 4 को बिचमा आउँछ है। यदि त्यहाँभन्दा बढी तपाईँले कहिले क्यालकुलेट गर्नुभयो भने तपाईँले के भयो, क्यालकुलेसन मिस्टेक भएको हुनसक्छ। त्यही भएर यसमा के बुझ्नु पर्यो त, यसको भ्यालु जहिले पनि 0 टु 4 सम्म छ। अब के गरौँ त, ग्राफिकल्ली हेरौँ। के भयो त यसको डिसिजन ग्राफ है। डिसिजन ग्राफ के हुन्छ त, जहिले पनि हाम्रो 0 देखि 4 सम्म हुन्छ है। के हुन्छ त, 0 देखि यहाँ 4 सम्म हुने भयो। यहाँ बिचमा के हुन्छ त, एउटा बक्सा जस्तो हुन्छ, एउटा के हुन्छ त, यहाँ डिएल हुन्छ, यहाँ डियु हुन्छ है। यसरी हामी लाइन तानिदियौँ, एउटा के भयो डिएल, एउटा डियु हुन्छ भने बिचमा के हुन्छ त? 2 पर्छ। र यता के हुन्छ त? 4 माइनस डियु 4 माइनस डिएल हुन्छ है। यसरी हामीले के गर्छौँ त? यसलाई एउटा यस्तो बक्सा जस्तो गराइदिन सकिन्छ। अब के भयो त? एउटा डिएल डियु अनि के गर्ने त? 4बाटै हो डियु घटाइदिने है, 4बाटै हो आएको डिएल घटाएर यहाँ एउटा भ्यालु आउँछ, यसरी भ्यालु राख्ने। अब हाम्रो के हुने भयो त? अब यहाँ 1 2 3 4 5वटा उस भयो। अब यसमा हाम्रो के हुन्छ त? यता भयो भने के हुन्छ त? भ्यालु यो साइडमा पऱ्यो भने के हुन्छ त? रिजेक्ट एच not हुन्छ है, रिजेक्ट एच not हुन्छ। र तर के हुन्छ? रिजेक्ट एच not भइसकेपछि के भयो? There is no auto correlation हो। यसै भयो हाम्रो नल हाइपोथेसिस। अब के भयो त? रिजेक्ट भयो भनेपछि के भयो त? यहाँ कोरिलेसन छ भन्ने हुन्छ। तर यो साइड पऱ्यो भने के हुन्छ त? यहाँ पोजिटिभ अटो कोरिलेसन हुन्छ है। यताकोमा भयो। अब के भयो त? त्यसपछि यताको साइडमा यता पनि के हुन्छ त? यो यहाँसम्म है, 4सम्म गर्दा के हुन्छ त? यो साइड पनि रिजेक्ट एच not नै हुन्छ। रिजेक्ट एच not भयो। यता के भयो त? नेगेटिभ अटो कोरिलेसन भयो है। यो के भयो त? जिरोको साइडतिर आयो भ्यालु भने कतिसम्म आयो त? जिरोदेखि डिएलसम्म भ्यालु हाम्रो निकालेको भ्यालु डीको भ्यालु आयो भने कति हुने भयो त? यहाँ पोजिटिभ अटो कोरिलेसन हुने भयो। यदि 4 माइनस डिएल भन्दा उता आयो भने के भयो त? नेगेटिभ अटो कोरिलेसन हुने भयो। र यहाँ आयो, यो बिचमा आयो भने के हुन्छ त? नो अटो कोरिलेसन हुन्छ है। यसमा के हुन्छ त? एक्सेप्ट एच not हुन्छ र नो के हुन्छ? Auto correlation, no auto correlation हुन्छ है। र यो दुईटा बिचमा चाहिँ के हुन्छ त? नो डिसिजन जोन हुन्छ है। डिसिजन जोन दुईटै पिल्लरको बिचमा के हुन्छ? नो डिसिजन। यहाँ भित्रमा भ्यालु आयो भने हाम्रो नो डिसिजन हुन्छ है। अब हामीले लेख्ने बेलामा के लेख्ने भन्ने कुरो हुनसक्छ, हामी पछि न्युमेरिकल गर्दा पनि हेरौँला। यदि यो बिचमा तपाईँहरूको भ्यालु आयो भने के गर्ने? हाम्रो के रहेछ भने reject axis auto positive auto correlation आएको छ भन्ने फाइन्ड आउट गरिदिने। यदि यो दुइटाको बिचमा डिएल र डियुको बिचमा भ्यालु आयो भने पनि नो डिसिजन भनेर लेख्न सकियो, नो डिसिजन जोन भनेर। यदि यो बिचमा आयो भने के गर्न सकियो त? अटो कोरिलेसन के छैन भनेर लेख्न सकियो। यसमा नो डिसिजन र यता नेगेटिभ अटो कोरिलेसन छ भनेर के गर्न सकियो त? फाइन्ड आउट गर्न सकियो। अब के गरौँ त? न्युमेरिकल गरौँ है त। न्युमेरिकल गरेपछि अझ क्लियर हुन्छ। के छ त? यो 2005मा आएको क्वेसन छ। हामीलाई के टाइम पिरियड दिएको छ, रेजिडुअल दिएको छ। क्वेसन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। हामीलाई पहिला के भनेको छ? ग्राफ प्लट गरेर त्यसका आधारमा के गरेर कन्क्लुजन लेख भनेको छ। अब ग्राफ बनाउने बेलामा के छ त? हामीलाई भ्यालु रेजिडुअलको भ्यालु के दिएको छ त? प्लसमा पनि दिएको छ, माइनसमा पनि दिएको छ। भनेपछि हामी के गरौँ त? यसरी बिचबाट गरौँ है। बिचमा यो के भयो त? टाइम पिरियड गराउनु पर्ने हुन्छ। कति गराउँ त? 1 2 3 4 5 6 7 8 9 10। हामी के गर्छौँ त? एक्स एक्सिसमा के राख्छौँ त? टाइम पिरियड राख्छौँ भने यता चाहिँ के गर्छौँ त? रेजिडुअल राख्छौँ। यो के भयो? 0 भयो। यसको तल पनि माथि पनि हामी के गर्छौँ? रेजिडुअल राख्छौँ। माथि के हुने भयो त? पोजिटिभ भएपछि पोजिटिभ हुने भयो। 1 2 3 4 5 भयो। तल के हुने भयो त? -1 -2 -3 -4 -5सम्म छ होला, -6सम्म राख्यौँ। अब यही भ्यालु के गर्ने हो त? हामीले प्लट गर्ने है, केही गाह्रै छैन। 1मा कति छ त? -5 छ भनेपछि यहाँ लाउने। अब 2मा कति भयो? -4, 3मा -3, 4मा के छ त? 4मा -2 भयो। त्यसपछि के भयो त? 5मा 1 छ। त्यसपछि 6मा के छ त? 6मा 1 छ, 7मा 2 छ। मेरो अलिकति तलमाथि पऱ्यो होला ग्राफमा, लाइन तानेर गराएपछि के हुन्छ त? आउँछ। त्यसपछि 3 4 यो 3 भयो। त्यसपछि यहाँ 9मा 4 र 10मा के भयो त? 5। यसरी के गर्यो त हामीले यही पोइन्टहरू है, 1मा -5 छ, 1मा -5, यसरी गऱ्यो। अब यसलाई के गर्ने त? जोडिदिने है लाइनहरू।
मेरो थोरै तलमाथि पर्यो। यसरी लाइनहरू जोडिदिन सकिन्छ। यो अलि सिधा हुन्छ होला है। यसरी के गर्न सकियो त? लाइनहरू जोड्न सकियो। लाइनमा हेर्दा के देखियो त? एउटा प्याटर्नमा गएको छ। के भयो त? एउटा इन्क्रिजिङ यताबाट माथिदेखि तल, तलदेखि के भयो माथिसम्म भनेपछि एउटा प्याटर्नमा गयो। भनेपछि यसमा केही न केही अटो कोरिलेसन छ है भन्ने कुरा चाहिँ हामीले यो ग्राफबाट सजिलै थाहा पाउन सक्ने भयो। एउटा प्याटर्नमा नआएको भए के हुन्थ्यो त? अटो कोरिलेसन छैन भन्ने हुन्थ्यो। तर के भयो त यसमा? हाम्रो इरर टर्महरू हो। रेजिडुअल भनेको त के हो त? इरर टर्म हो। इरर टर्म एउटै प्याटर्नमा गयो कि के भयो त? एउटै प्याटर्नमा गयो, टाइम सिधै सिधा इन्क्रिजिङ टर्ममा गयो भनेपछि यहाँ केही न केही अटो कोरिलेसन छ भन्ने थाहा पायो। अब हामीले यसको डिसिजन लेखौँ। The above residual plot show the certain kind of pattern. के यो के भयो त? सर्टेन एउटा टाइपको प्याटर्नमा के भयो त? बनेको छ। त्यही भएर यहाँ there exist auto correlation. यसमा के गर्न सक्ने भयो त? अटो कोरिलेसन एक्जिस्ट गर्न सक्छ भनेर हामीले के गर्यो त? ग्राफबाट फाइन्ड आउट गर्यो। अब के गरौँ त? डार्बिन वाट्सन टेस्टबाट गरौँ है त। अब डार्बिन वाट्सनको लागि हामी टेबल बनाऊँ। के गरौँ त? कम्प्युट टेबल गरौँ। के गरौँ त? टाइमलाई टाइमै लेखौँ, टाइमलाई टाइम पिरियड लेखौँ, रेजिडुअललाई इटी लेख्न सकियो। 1 2 3 4। अब के लेख्यो त? यही माथिकोलाई टेबल बनाइयो। अब हाम्रो के हो त? डी भनेको त summation t equal to 2 to n के हो त? इटी माइनस इटी माइनस वानको के हो त? Whole square upon summation of t equal to 1 to n ET square हो। अब हामीसित के छ त? इटी छ। अब हामीले के निकाल्न पर्यो त? इटी माइनस वान क्यालकुलेट गर्नु पर्यो। त्यसको लागि भनेको के हो त? एकभन्दा मासतिरको हो भन्न खोजेको। के भयो त? टी माइनस वान, टी यहाँ छ, टी माइनस वान भनेको त्योभन्दा अघिल्लो भन्न खोजेको। यसको लागि अघिल्लो छ त? यसो योभन्दा माथि छ त? टी माइनस वान छैन भनेपछि यसमा के हुन्छ? ड्यास हुन्छ। तर यो यसको के छ त? यसको टी माइनस वान भनेको के हो त? यो 5 हो। त्यही भएर के हुन्छ? एक स्टेप छाडेर त्यही भ्यालुहरू लेख्दै जाने। के गर्ने भयो त? यो 5 भयो, यो के भयो त? 4 minus 3 minus 2 minus 1 के भयो त्यसपछि 1 2 3 4। यसरी के भयो त? इटी माइनस वान आयो। त्यसपछि हामीले के निकाल्न पर्यो त? इटी माइनस इटी माइनस वान निकाल्नु पर्यो। अथवा के चाहिएको छ हामीलाई? यसको स्क्वायर चाहिएको छ भने यो माइनस यो गरेर यसको हामीले सजिलैसँग स्क्वायर निकाल्दै भयो। एकैचोटि स्क्वायर निकाल्दा पनि हुन्छ है। र अर्को के क्यालकुलेट गर्नु पर्यो त? इटीको होल स्क्वायर, इटीको स्क्वायर क्यालकुलेट गर्नु पर्यो। हामीलाई के छ त? T minus one ET minus वानको के छ? होल स्क्वायर छ भनेपछि यसबाट यो घटाउने र के गर्ने त? त्यसको स्क्वायर गर्न सकियो। एकैपट्टि गर्दा चाहिँ हुने भयो र यसको के गर्नु पर्यो त? स्क्वायर गर्नु पर्यो। ल गरौँ त। यो त हामीले T minus ET minus T minus one भनेको के भयो त? यो भ्यालुहरू गर्ने। यसबाट यसमा के छ? यसमा त छैन भनेपछि यसमा भ्यालु आउने भने यसबाट गर्ने हो। यो माइनस यसको अनि त्यसपछि होल स्क्वायर गर्दा माइनसबाट के गर्छ त? यो माइनस माइनस प्लस हुने भयो, वान हुने। वानको स्क्वायर गर्दा के हुन्छ त? माइनस वानको स्क्वायर गर्दा वान हुने भयो। त्यसरी के गर्न सकियो? यसरी हामीले इटी माइनस टी माइनस वानको होल स्क्वायर गर्न सकियो। अब यहाँ के गरेको छ त? इटी इक्वल टु 2 भनेको छ नि, किन भनेको भन्दा यहाँ टी माइनस वान गर्दा के हुन्छ त? यहाँ जहिले पनि इटी दिएको हुन्छ, टीभन्दा माइनस सुरुको भ्यालु के हुन्छ त? योभन्दा अगाडिको त हुँदैन, एउटा भ्यालु त के हुन्छ त? स्टार्टिङ पोइन्टको हुन्छ, त्योभन्दा अगाडि त भ्यालु चाहिँ हुँदैन। त्यही भएर त्यो भ्यालु चाहिँ त्यसबाट के गरिन्छ? हामीले त्यसको भ्यालु क्यालकुलेट गरिँदैन। त्यही भएर यहाँ T equal to 2 into यहाँसम्म भनेको है। अब के हुन्छ त? इटी चाहिँ के हुन्छ त? वानदेखि चाहिँ हुन्छ, तर इटी माइनस वान चाहिँ के हुन्छ त? टूबाट सुरु हुने भएर यहाँ T equal to 2 to the power के त? एनसम्म भनेको। अब यो दुईवटा जोड्दा कति भयो त? 12 भयो। यो सबै जोड्दा कति भयो त? 110 भयो। अब के गर्नु पर्यो त? यति टेबल त गराइसक्यो। अब हामीले हाम्रो त हाइपोथेसिस सेट गर्नै बाँकी छ। अब यति गरिसकेपछि हामी के गरौँ त? हाइपोथेसिस सेट गरौँ है। के गर्न? Null hypothesis. Null hypothesis H naught के भयो त? रो इक्वल टु 0 भनेपछि के भयो? There is no auto correlation. अब अल्टरनेटिभमा के हुने भयो त?
Rho is not equal to 0 भनेपछि यसमा के भयो त? There is auto correlation हुने भयो। अब हामीले के निकाल्न पर्यो त? टेस्ट स्ट्याटिस्टिक्स निकाल्न पर्यो। टेस्ट स्ट्याटिस्टिक्सको लागि फर्मुला के हो त? D equal to summation t equal to 2 to n e t e t minus t minus वानको whole square upon summation t equal to 1 to n इटीको whole square हो। यो त कति आयो त? हाम्रो 12 आएको छ र तल कति आयो त? हो, यसको 1 1 10 आएको छ। यसको भ्यालु कति हुन्छ त? 0 1 0 9 0 9 हुन्छ। टेबलबाट फाइन्ड आउट के गर्छौँ? फ्रम टेबल डिएल र डियुको भ्यालु क्यालकुलेट गर्छौँ। त्यसको लागि के भयो त? हामीले यान हेर्नु पर्यो। यान के छ त? हाम्रो नम्बर अफ स्याम्पल साइज कति छ? 10वटा छ। त्यसपछि के इन्डिपेन्डेन्ट भेरिएबल हेर्नु पर्यो। के कति छ त? इन्डिपेन्डेन्ट भेरिएबल भनेको हाम्रो टाइम मात्र छ भनेपछि रेजिडुअल टाइम भनेपछि के भयो त? यो वान। अल्फाको भ्यालु कति दिएको छ त? 0.05% लेभलमा हामीले भ्यालु हेर्दा कति आउँछ त? टेबलबाट हेर्दा भ्यालु कति आउँदो रहेछ त? डिएलको भ्यालु 0.879 भयो भने डियुको भ्यालु 1.320। हाम्रो के के हेर्न पर्यो त? नम्बर कति छ? यान हेर्न पर्यो। यान कतिवटा दिएको छ? 10वटा दिएको छ। के भनेको इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा दिएको छ? एउटा दिएको छ। र अल्फा कति दिएको छ त? 0.05 त 5% लेभलमा दिएको छ। अब त्यो भ्यालु चाहिँ हामीले टेबलबाट हेर्न सक्यो भने सजिलैसँग गर्न सकिन्छ है। टेबल चाहिँ हामीले के गर्नु पर्यो त? इक्जाममा लिएर जानु पर्यो। अब यसको आधारमा हामी के गरौँ? ग्राफ बनाऊ है त। एउटा के भयो त? एक्स एक्सिस। एउटा के भयो त? Why axis. यो के भयो? एक्स एक्सिस, यो why axis भयो, जिरो भयो। एउटा के हुन्छ त? हाम्रो डिएल हुन्छ। डिएल डियु। डिएलको भ्यालु कति छ त? 0.879 छ। डियुको भ्यालु कति भयो? 1.320। ठ्याक्कै एक्ज्याक्ट हुनुपर्छ भन्ने भने यहाँ बिचमा कति पऱ्यो त? टू पऱ्यो। अब यहाँ कति हो त? फोर माइनस डियु हो। यो फोरले के गर्नु पर्यो त? फोर माइनस डियु गर्दा कति हुन्छ त? 1.68 भयो। अर्को के हो त? फोर माइनस डिएल गर्दा कति हुन्छ त? 3.21 भयो, 21 भयो। यहाँ कति छ त? फोर छ। यही अनुसार हामीले के गरौँ त? यहाँ दुइटालाई बक्सा गराइदिउँ। यहाँ बक्सा भयो, यहाँ बक्सा भयो। यो के हो त? रिजेक्ट एस not हो। यो के हो त? एक्सेप्ट एस not, यो रिजेक्ट एस not. यो नो डिसिजन जोन भयो। यो पनि के भयो त? अब यदि गराइसक्यो होइन, यसलाई के गरौँ? यसरी यसरी हामी के गरिदिउँ त? स्याडो गरिदिउँ। यता के हुन्छ त? पोजिटिभ अटो कोरिलेसन हुन्छ होइन? यता के हुन्छ? नेगेटिभ अटो कोरिलेसन हुन्छ। ठिक छ, यसलाई अहिले लेखौँला। के भयो त? अब हाम्रो भ्यालु कहाँनिर पर्ने भयो त? टीको भ्यालु 0.10909 भ्यालु चाहिँ कहाँ पर्ने भयो त? अब हेर्नु पऱ्यो। यहाँ कति छ? 0.879 छ। भनेपछि 0.1 भनेको के भयो त? यसको बिचमा पऱ्यो। 0.1 भनेपछि यतातिर पऱ्यो होला। भनेपछि कहाँनिर पऱ्यो त? हाम्रो डिसिजन के हुने भयो त? के रहेछ त? हामीले अटो कोरिलेसन त छ भन्ने के गरेका थियौँ त? हामीले ग्राफबाट पनि टेन्टेटिभली यो यसमा चाहिँ अटो कोरिलेसन छ है भन्ने थाहा पाएका थियौँ भने यसबाट के भयो त? पोजिटिभ अटो कोरिलेसन रहेछ भन्ने के गरेर त थाहा पायो। के भन्ने के हो त? के भयो त? यहाँ पऱ्यो भनेपछि के भयो त? यो पोजिटिभ अटो कोरिलेसन भयो। यसमा परेपछि के भयो त? Positive auto correlation. अब यसलाई डिसिजन लेख्दा कसरी लेख्ने त? कन्क्लुजन लेख्दा कसरी लेख्यो त? धेरै क्यालकुलेटेड के भयो त? डर्बिन वाट्सन भ्यालु कति आयो त? हाम्रो यही भ्यालु हो। के भयो त? यो नै भ्यालु हो। के हो यो value? Fall the first critical region भनेपछि यो फर्स्ट के भयो त? यो रिजनमा पर्यो भन्न खोजेको है। के छ त? यो जिरोभन्दा ठुलो छ। कहाँ पर्यो त? बिचमा पर्यो। तर के भयो त? डिएलको भ्यालुभन्दा सानो छ। हेन्स के भयो त? We reject the null hypothesis. के भयो त? एच not reject गरियो। So there is positive Auto correlation among the residual भनेर के गरेर यसको डिसिजन लेख्यो। यसरी हामीले के गर्न सक्यो त? अटो कोरिलेसनमा आएको क्वेसन सजिलैसँग क्यालकुलेट गर्न सक्यो। अब एउटा क्वेसन गरौँ फेरि। के छ त? अर्को क्वेसन छ। अर्को क्वेसनमा के दिएको छ त? टाइम 15वटा टाइम इन्टरभल 15 दिएको छ, त्यसमा रेजिडुअल दिएको छ र सुरुमा के भनेको छ? ग्राफिकल प्लट भनेको छ है। अब प्लट गर्ने बेलामा हामीले अहिलेको जस्तै यो के गर्नु पर्यो त? सिधा गर्नु पर्यो, बिचबाट जिरोबाट सुरु गर्नु पर्यो। यो के हुने भयो त? टाइम हुने भयो। रेजिडुअल के हुने भयो त? कतिसम्म छ? माथि छ भनेपछि कति हुने भयो? 1, 2, 3, 4, 5, 6, 7, 8सम्म बनाऊ। तल -1, -2, -3, -4, -5, 6, 7, 8 बनाऊ। यतातिर दुई दुईको इन्टरभलमा बनाऊ। कति? 15सम्म छ भनेपछि 2, 4, 6, 8, 10, 12, 14, 16, 18सम्म बनाइदिउँ। अब के गर्ने हो त? यो प्लट गर्ने हो। के छ त? 1मा 4 छ भनेपछि 1मा 4 यहाँनिर पऱ्यो। 2मा के छ? -6 भयो, यहाँनिर पऱ्यो। 3मा के भयो त फेरि? 3मा -1 भनेपछि यहाँनिर पऱ्यो। 4मा -5 भयो। 5मा कति छ त? 5मा फेरि +2 भयो। 6मा के भयो? +5 भयो। त्यसपछि 7मा -2, 8मा +7, 9मा 6, 10मा फेरि -3 भयो, 11मा +1, त्यसपछि 12मा के छ? +3, 13मा के भयो त? 0 भयो, यहीँ नै पऱ्यो। 14मा -4 भनेपछि यहाँनिर पऱ्यो। 15मा -7मा चाहिँ के भयो त? यहाँनिर पऱ्यो। अब यहाँ कुनै प्याटर्न छ त? यो डेटाहरू जोड्यो भने, लाइनहरू जोड्यो भने कुनै प्याटर्न छ त? कुनै प्याटर्न छैन। त्यही पनि एउटा म जोडेर हेरौँ। 1मा के थियो? 4 थियो। अनि 2मा के थियो? -6 यहाँ आउने भयो। 3मा के थियो? -1 यहाँ आयो। त्यसपछि कति छ त? -5 भनेपछि यहाँ आयो। त्यसपछि कति छ? 5मा +2 भयो। त्यसपछि +5 भयो। +5 पछि फेरि -2 भयो। -2 पछि 7, 6, त्यसपछि फेरि 3, 3 पछि -3 पछि +1, 1 पछि 3, 0, -4, -7। यसबाट के देखियो त? यो खालको प्याटर्नमा भयो। अघिको के थियो त? अघिको क्वेसनमा इन्क्रिजिङ प्याटर्नमा थियो भनेपछि एउटै प्याटर्नमा थियो। तर यहाँ के छ त? जिगज्याग छ। यहाँ कुनै पनि एउटा प्याटर्नमा छैन भनेपछि हामीले के भन्न सकिन्छ त यसबाट? There is no autocorrelation among the error term भनेर हामीले के गर्न कन्क्लुजन गर्न सक्यो। कन्क्लुजनमा अटो कोरिलेसन छैन भनेर फाइनल गर्न सक्यो। अब के गरौँ त्यसलाई? डार्बिन वाट्सनबाट एकचोटि टेस्ट गरेर हेरौँ है त। पहिला हामीले के गर्नु पर्यो? टेबल बनाउनु पर्यो। टेबल गर्दा टाइम टी चाहिँ भयो। टी कति छ त? 1, 2, 3, 15 भयो। र के भयो त? यो इटी भयो। 4 -6 -1 माइनस यो के भयो त? यही माथि नै भएको कुराहरूलाई मैले के गरेँ त? टेबलमा प्रेजेन्ट गर्दैछु। फर्मुला अनुसार हामीले के गर्नु पर्यो त? ET minus 1। ET minus 1 कसरी गर्न सकियो त? सुरुको छाड्ने, त्यसपछिको भ्यालुहरू लेख्दै लेख्दै जाने। पहिलो भ्यालु त के हुन्छ त? टी माइनस 1 भनेको त योभन्दा अगाडिको, यो 4भन्दा अगाडिको भ्यालु भन्नु खोजेको। 4भन्दा अगाडिको भ्यालु छैन भने चाहिँ यहाँ केही पनि लेख्नु परेन। 6भन्दा, -6भन्दा अगाडि कति छ त? 4 छ भने चाहिँ यहाँ कति हुने हो? 4। एक स्टेप छाडेर सबै भ्यालुहरू लेख्दै लेख्दै जाने है। लास्टमा एउटा के हुन्छ त? -7 रहँदैन, यतिसम्म लेख्ने। अब के गरौँ त? इटी माइनस 1को होल स्क्वायर एकैचोटि गरिदिन्छु है मैले। तपाईँहरूले के गर्न सकिन्छ त? एकचोटि यसलाई एउटा घटाउने, T minus 1 ET minus 1 घटाएर हेर्न सकियो।
अथवा होइन भने मैले के गर्छु, यसबाट घटाउँछु र के गर्छु त डाइरेक्ट स्क्वायर गरेर भ्यालु निकाल्छु है त। र यता के गर्छु त इटीको स्क्वायर निकाल्छु। क्यालकुलेट गरेर यदि यति गरिसकेपछि हामी के गर्छौँ त हाइपोथेसिस सेट गर्छौँ। नल हाइपोथेसिस के हुन्छ त रो इक्वल टु 0 भने के हो त नो अटो कोरिलेसन। अर्को H1 भनेको के हो त is not equal to 0, के हो त यो auto correlation, there is auto correlation भयो। अब टेस्ट अफ स्ट्याटिस्टिक्स डी भनेको के हो त समेसन यसको सम बाई डिभाइड बाई यो हो, कति भयो त 465 बाई 280 गर्दा कति हुन्छ त 1.66 हुन्छ है। अब हामीले के फाइन्ड आउट गर्नु पर्यो त हाम्रो एन कति छ 15 छ, के कति दिएको छ त 1 नै भयो। त्यसपछि अल्फा कति छ 0.05 मा डिएल र डियु हेरौँ त। टेबलबाट हेर्दा डिएल कति आयो त 1.077 भने डियु कति आयो 1.361 आयो। अब यसलाई के गरौँ त ग्राफमा गराउँ। ग्राफमा गराइसकेपछि के हुन्छ त यो एक्स एक्सिस हुन्छ, यो why axis हुन्छ, यता 0 हुन्छ। यता के भयो डिएल एउटा बक्सा हुन्छ, यसरी सिधै बक्सा गराइदिए पनि हुन्छ। यहाँ कति हुन्छ 4 हुन्छ, यहाँ 2 हुने भयो। यो डिएलको भ्यालु कति छ त 1.077, डियुको भ्यालु कति भयो त 1.361 भयो। र अब यहाँ जोडाउँदा कति हुन्छ 4 माइनस गर्दा के गर्यो त हामीले डिएल यसैबाट गरेर यो के भयो त डिएल भयो, यो डियु भयो, यो 4 माइनस डियु, यो के हो त 4 माइनस डिएल हो। अब यो के हो त नो डिसिजन हो। अब तपाईँले थाहा पाइसक्नुभयो यो के भयो त नो डिसिजन जोन भइहाल्यो। अब यता के हो त यसमा अटो कोरिलेसन हुन्छ, यसमा पऱ्यो भने अटो कोरिलेसन हुन्छ, यसमा पऱ्यो भने नो अटो कोरिलेसन हुन्छ। अब भ्यालु हेरौँ है त हाम्रो कति आएको छ 1.66 आएको हो, 1.3 सम्म यहाँ भयो भनेपछि 2 देखि यो बिचमा पऱ्यो भनेपछि यहाँ के भयो त नो अटो कोरिलेसन। यसबाट के थाहा भयो त नो अटो कोरिलेसन। यसमा के गर्यो त हामीले एक्सेप्ट एच not गरेर, एक्सेप्ट एच not गरेर के भयो त 1.66 भनेपछि यतातिर पऱ्यो होला, कति भयो त 1.66 यहाँ पऱ्यो भनेपछि हामीले के गर्न सक्यो त हाम्रो भ्यालुभन्दा के भयो त डियु भन्दा ठुलो भयो तर 4 डियु भन्दा के भयो त सानो भयो। कसरी लेख्न सकियो त डियु भन्दा ठुलो तर के भयो त हाम्रो डी कति छ त 1.66, 4 माइनस डियु भनेपछि के भयो त there is no auto correlation. यसरी के भयो त हामीले अघि क्वेसनमा auto correlation positive auto correlation यसमा परेको थियो, पोजिटिभ अटो कोरिलेसन आयो। अहिलेको के भयो त यो फर्स्ट सेकेन्ड थर्डमा पऱ्यो भनेपछि यसमा के आयो त एक्सेप्ट एच not भयो भनेपछि के भयो त यसमा अटो कोरिलेसन छैन भन्ने हामीले त मोटामोटी के गरेको थियौँ ग्राफिकल्लीबाट पनि हामीले थाहा पाइसकेका थियौँ भने अहिले हामीले के गर्यौँ त डर्बिन वाट्सनबाट गर्दा पनि हामीले के गर्यौँ त यसमा अटो कोरिलेसन छैन भन्ने दुईवटा मेथडबाट थाहा पाइसकेपछि यो भ्यालुमा के रहेछ त यो एरर टर्महरू र टाइममा के रहेछ त अटो कोरिलेसन छैन भन्ने के गरेर हामीले थाहा पाइयो। यसरी हामीले के गर्न सकिन्छ यो खालको प्रब्लमहरू अटो कोरिलेसनको प्रब्लमहरू सजिलैसँग क्यालकुलेसन गर्न सकिन्छ। तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला।